ल म चाहिँ यहाँ सल्लेरीबाट निस्केँ अहिले। लास्टै ढिलो भयो, किनभने अब त्यो भाइहरूको ब्यागमा मेरो ड्रोनहरू थियो, त्यो ड्रोनहरू निकाल्ने चक्करमा तिनीहरू जति आउन ढिलो भयो, त्यही भएर चाहिँ म बल्ल निस्केको। अहिले ठ्याक्कै 3 बज्न लागेको छ, 2 मिनट बाँकी छ। अब हेरौँ कहाँसम्म पुग्छु आज। त्यही हो गाइज, ट्रिप रमाइलै भयो, तर अहिले म धेरै टाढा पुगिसक्नु थिएँ, भाइहरूले गर्दाखेरि अलिकति लेट भयो, तर केही छैन, अब बिस्तारै बिस्तारै जाने हो। बाटो चाहिँ अलि डेन्जरै छ, यस्तै छ बाटो, कक्राक र घोक्रुक, यसरी कुद्न मिल्दैन है त। यो चाहिँ रारा छिर्ने गेट हो। ल बाई बाई रारा भन्दै अब चाहिँ म रारा छोडेर आफ्नो घरको गन्तव्यतिर लाग्दै। ल म चाहिँ अहिले ठ्याक्क फोटो खिच्ने ठाउँमा आइपुगेँ। यहाँ बसेर मान्छेहरूले फोटोसोटो खिच्छन् होइन। अब यहाँबाट आर्मी ब्यारेक पुग्न 2 मिनट। जाँदा चाहिँ धेरै टाइम लागेको थियो, आउँदा चाहिँ मलाई ठ्याक्कै यो ठाउँमा आइपुग्न 1 घन्टा लाग्यो है। 3 बजी हिँडेको ठ्याक्कै 4 बज्यो अहिले चाहिँ। त्यही हो, त्यो दुईजनालाई चाहिँ मैले छोडिदिएँ, म एक्लै हिँडेँ। अगाडि दाईहरू जानुभएको छ स्कर्पियोमा, अब भेट्यो भने भेट्यो, भेटेन भने चाहिँ म एक्लै हुन्छु है। अब चाहिँ त्यही हो गाइज, अब यहाँ चाहिँ यो चेकपोस्टमा चाहिँ 6 बजेभन्दा अगाडि नै आउनुहोस्, किनकि 6 बजेपछि चाहिँ यहाँ इन्ट्री हुँदैन है। यहाँ सिम्चे बाटो बाल बनाएको छ क्या, यति चाहिँ करिब छ बाटो, अलिकति लगभग 6-7 किलोमिटर जति डेन्जर छ। यता पुरै धान काट्ने बेला भएर रहेछ, सब खेतमा धान काट्दैछन्, कोहीले धान उठाउँदैछन्। तर कसम भनेको होइन, यताको मान्छेलाई लास्ट दुःख छ क्या है। अब यहाँबाट उता काठमाडौँ जानु पऱ्यो भने त 3-4 दिनै लाग्छ यिनीहरूलाई त यार, 3-4 दिन 5 दिन होइन। यो अनि त्यता वहाँबाट अघि जुन हामी रारा गएको थियौँ नि, राकम, त्यो त्यताबाट अनि त्यो बुलबुलेबाट होइन, अनि त्यो जहाँ मैले बाइक राखेको थियो त्यो त त्यसको रारातालभन्दा यतापट्टि हो, त्यहाँबाट त्यताको मान्छेहरू बिरामी भयो भने अलि ठुलो हस्पिटल भनेको जुम्ला अरे क्या होइन। ओ my God, त्यहाँबाट आउँदासम्म सिरियस कन्डिसन भएको मान्छेहरू त मरिहाल्छ नि है। यस्तो बाटो पनि यस्तो छ फेरि, अब सललल्लको बाटो भए पनि हुन्थ्यो, त्यो कति मान्छे त यो घाचाक घुचाकको बाटोले गर्दा पनि मर्छ होला क्या। ल हेर्नुहोस् न, अब यसरी बोकेर ल्याउनु पर्ने हुन्छ होइन, बोक्नु त पर्छ सबैले नै, तर पनि यता चाहिँ अलिकति स्थिति अलिक नाजुकै छ क्या, बिरामी भयो उस भयो भने चाहिँ लास्ट टेन्सन हुन्छ है। अझै जुम्लामा पनि सकेन भने चाहिँ फेरि काठमाडौँतिर लानुपर्छ। अब उस गरेर गाडीमा लाँदा त कति दिन लाग्छ नि, अब कि त एयरपोर्टमा लानु पऱ्यो, एयरपोर्टबाट फ्लाइटबाट, नत्र भने हेलिकप्टरबाट होइन, यस्तो कन्डिसन छ क्या। त्यही भएर यताको चाहिँ अलिक विकास गर्नु जरुरी छ यार। अनि जुन हामी बाटो गएको थियौँ, रारा गएको थियौँ, राराको छेउछाउ होइन, अनि रारा जाने बाटो यदि पिच भयो भने त अझ पर्यटकहरू जान्छ नि त, अझ धेरै पर्यटकहरू जान्छन्। त्यही भएर त्यता पनि पिच गर्नु जरुरी छ। यो बाटोहरूदेखि लिएर अझै सहज हुन्छ नि त यात्रा गर्नलाई। यस्तो छ बाटो होइन। अब बाइकहरू बिग्रियो भने त बन्ने चान्सै कमै छ क्या, बन्न त ग्यारेजहरू त टन्नै छ, त्यही पनि सब धान उठाएर आएछन् कि, धान झाटेको छ।
पहिला पहिला गाउँमा हामीले पनि यसरी चाहिँ बोक्थ्यौँ है। यहाँ चाहिँ बनिसक्यो एउटा खोला फेरि। ए भगवान्, मलाई फेरि हरिप डर लाग्छ कि यस्तो खोलामा हाल्नै, गाडी हाल्नै डर लाग्छ क्या, डेन्जर। यस्तो हुन्छ क्या, त्यो अन्दाजमा हाल्ने क्या, कता कता ढुङ्गा छ के छ थाहै हुँदैन। हजुर, ओ my God. त्यही हो, अब रात पऱ्यो, अब भ्लगिङ गर्न त्यस्तै हो, किनकि केही पनि देखिँदैन नि त। त्यही भएर आजको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु। म 3 बजी हिँडेको थिएँ, अहिले 6 बजे, 3 4 4 5 6 3 घन्टा गाडी चलाइसकेँ मैले। 4 5 6, अझै 2 घन्टा जति चलाउँछु भन्ने यसो के अरे, हेरौँ के हुन्छ, अब कहाँसम्म पुगिन्छ अब हामी आज है त। सबैलाई bye bye, good night.
Hello, good morning. हामी चाहिँ अहिले मानमा छौँ, कालीकोट। यस्तो बब्बाल देखेको छ कि भ्यू सर यहाँबाट पारिपट्टिबाट मजाले भ्यू देखेछ। अब चाहिँ म चाहिँ ड्रोन उडाउँछु है त। अब ड्रोन उडाउन पाउँछ पाउँदैन मैले राम्रोसँग बुझेको छैन, तर पाउँछ भनिरहेको छ, त्यही भएर म चाहिँ यसो ड्रोन उडाउनु लाग्छु। ड्रोन चाहिँ यहाँ रेडी छ।
गाइज अब चाहिँ म रेडी, अब चाहिँ जानको लागि रेडी।
दुईवटा अझै दुईवटा ल्याउ न।
त्यही हो, अब जानुपर्छ। आज चाहिँ नेपालगञ्जै पुग्ने हिसाबले हिँड्ने हो। भोलि चाहिँ बुटोल।
सफारी गर्ने अरे, सफारी गर्ने अरे।
ओके गाइज, अब बाइक बाँध्दैछु म यहाँ। बाई। राइड चाहिँ मजा आएको थियो, सोलो राइड त।
ल आजको यात्रा सुरु हो, शुभ होस्। लागेको अब यहाँबाट। यो चाहिँ कालीकोट बजार, अब छोडेको कालीकोट बजारलाई हामीले। यहाँबाट यस्तो दामी भ्यू देख्छ कि पारिपट्टिको बब्बा। यो गाइस अब राराबाट फर्किँदै हो। भ्यू चाहिँ यस्तो मजा मजाको भ्यू देखिन्छ यहाँ होइन, बाटोमा आउँदाखेरि। अब वहाँ गएर चाहिँ राराताल प्लस ब्याकग्राउन्डमा माउन्ट एभरेस्ट, अब हिमालय देखिन्छ होइन, माउन्ट एभरेस्ट भन्दा पनि सरी अब एभरेस्टहरू देखिन्छ। त्यही हो, बबाल छ ठाउँहरू। त्यही हो, बाटो चाहिँ अलि अफरोड धेरै छ, अनि गाडी चलाउँदाखेरि अलिक ध्यान दिएर चलाउनु होला, नत्र भने अब बिग्रिन सक्छ होइन, बिग्रियो भने बनाउन धेरै गाह्रो छ यता। अनि धेरै चाहिँ यता यो एरियामा बजाजको र यामाहाको चल्दो रहेछ, सायद यिनीहरू चाहिँ इजिली बन्छ, त्योभन्दा अरू बाइकहरू बुलेटहरू यिनीहरू चाहिँ त्यति चल्दैन, अनि बन्नलाई अलिक गाह्रो हुन्छ है। त्यही भएर गाडीहरू लिएर आउँदाखेरि अलिक ध्यान दिएर लिएर आउनु होला। म चाहिँ जौलो जुम्ला गएन, बाटो अफरोड छ भन्ने सुनेको थिएँ, अनि म चाहिँ रिस्क लिएन किनकि मेरो नयाँ भर्जन गाडी थियो, भोलि बिहान केही भइहाल्यो भने चाहिँ मेरो गाडी बन्दैन। अनि बाटोमा आउँदाखेरि हिजो चाहिँ एउटा बाइकको बुलेट रहेछ, च्यान स्प्रोकेट गएछ, अनि च्यान स्प्रोकेट फेर्नै नमिलेर अनि गाडीमा हालेर लिएर आउँदै थियो भाइहरूको, उहाँ चाहिँ काठमाडौँदेखि आएर रहेछन्। अनि त्यसलाई चाहिँ अब सुर्खेतै लानुपर्छ भन्ने कुरो गरेको थियो। अब यत्रो बाटो छ सुर्खेत जानु हो, दिनभरि लाग्छ, अब गाडीमा हालेर लिएर जाने अनि बल्ल बनाउने। लोड पनि धेरै नहाल्नु होला, धेरै लोड हाल्यो भने पनि अफरोड छ, उकालोहरू छ, तान्न गाह्रो हुन्छ, अनि मान्छे डबल बसेपछि झन् लोड बढी पर्छ। अनि त्यही भएर चेन स्प्रोकेटहरू जान सक्ने सम्भावना धेरै हुन्छ, क्लच प्लेटहरू जाने सक्ने सम्भावना। त्यही भएर सक्नुहुन्छ भने धेरै मान्छेहरूलाई होइन, मैले चाहिँ के रेकमेन्ड गर्छु भने यो बाटो चाहिँ सोलो नै ड्राइभ गर्नु होला, सोलो भन्दा सिङ्गल सिङ्गल ड्राइभ गर्नु होला। सिङ्गल सिङ्गल राइड गर्नुभयो भने चाहिँ गाडीलाई त्यति भार पनि पर्दैन, अनि इजिली हुन्छ ट्राभल गर्न नि तपाईँहरूलाई है त। बाटो चाहिँ यस्तै नै छ, उता पनि यस्तै यस्तै हो, कतै पिच कतै यस्तो त्यस्तै छ, सबै मिलिजुली छ यहाँ है। र गाह्रोमा एकदम गाह्रो छ बाटोहरू, सजिलोमा फेरि सजिलो नै छ। र चलाउँदा एकदम ध्यान दिएर चलाउनुपर्छ। अनि तेल चाहिँ भरेरै जानु होला, जहाँ भेट्नुहुन्छ त्यहीँ भर्नु होला। मासतिर चाहिँ एकदम तेल कम पाइन्छ, माथि चाहिँ मैले तेल एकदम कम लिएको थिएँ, किनभने माथि चाहिँ पाइएकै थिएन क्या, बिहान सबै सक्दो रहेछन्, दिउँसो दिउँसोतिर तेलै नपाइँदो रहेछ क्या। बाटो धेरै साँघुरो छ, त्यो बिस्तारै बिस्तारै जान्छु किनभने रिस्क लिँदैन नि त। जति तान्नु थियो हिजो घिचाडे गाडीलाई, अनि धेरै उस पनि भयो गाडीलाई हिजो, ह्याम्पर पनि पऱ्यो।
अनि बाटो धेरै अफरोड थियो अनि धेरै स्पिड चलाएँ अनि ह्याम्पर पनि पऱ्यो, रात पनि परिसकेको थियो नि त हिजो त। अनि आज चाहिँ टाइम छ नि त मसँग, बिस्तारै बिस्तारै गाडी जोगाएर चलाउनु पर्ने हुन्छ। अझै पनि गाडी बढ्ने ठाउँहरू त्यति राम्रो छैन। सुर्खेत पुग्नु मलाई अझै दिनभरि लाग्छ होला। कफी मात्रै खाएर हिँडेको छु, ब्रेकफास्ट गर्नै छ, कता गएर गर्ने थाहा छैन, हेर्नुपर्छ ठाउँहरू। बाटो चाहिँ गोलो गोलो हो क्या, यहाँबाट चाहिँ पारी जाने पुल रहेछ। बाटो चाहिँ पुरै सेलरोटी हो, छुइँ घुम्दै घुम्दै माथि हो। यता चाहिँ यस्तो डर लाग्दैछ क्या बाटो यार, बाबा यस्तो तल सँगसँगै छ नि त, त्यही भएर यस्तो जिरिङ जिरिङ हुन्छ अरे त गाडी चलाउनु। थोरै मिस्टेक भयो भने गयो, मम्मै हो। तल पुरा कर्णाली बगिरहेछ सल्ल ल ल ल ल। कहाँ जाने पुल हो पनि त्यो, पारिपट्टि हुम्ला डुम्ला कता कता होला। यहाँ ल ठुलै बाटो रहेछ त्यता पनि पारी जाने। यस्तो डेन्जर जिरिङ जिरिङ हुन्छ यहाँ त, बाटो यस्तो छ कि जम्मै भिरै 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 भिर छ क्या बाटो पनि। बलगर मेरै घोडै बलगर। यस्तै छ लाइफ केटा, घुम्ने खाने काम गर्ने त्यही त हो, अब के गर्नु त अरू त है। दुई बारको जिन्दगीमा आफू त एक्लो छ, तर आएर चाहिँ रिङ रोड फिल चाहिँ हुँदैन, त्यही हो, म त त्यही भन्न चाहन्छु। त्यही हो, बाटोहरू चाहिँ अलि डेन्जर डेन्जरै छ, अलिक ख्याल गरेर चलाउनु पर्ने हुन्छ गाडीहरू। अनि लोडहरू अलिकति कम कम लोड लिएर आउनु, अफ रोड छ, उकालो छ, अनि त्यसैले गर्दाखेरि एकदम उस हुनसक्छ, गाडी बिग्रिन सक्छ। अफ रोडमा अलिक सम्हाली सम्हाली चलाउनु गाडी। म जुम्ला चाहिँ कभर गर्न सकिनँ योचोटि, त्यस्तै भयो, टाइम पनि कम भयो, अनि अर्को कुरो बाटो पनि अप्ठ्यारो छ भन्यो, त्यही भएर मैले पनि रिस्क लिन सकिनँ, किनकि भोलि बिहान गाडी बिग्रियो भने टेन्सन हुन्छ बनाउनुको लागि भनेर है त। सुर्खेत 13 किलोमिटर, तर रारा घुम्न यस्तो मान्छेहरू जाँदो रहेछ क्या लास्टै होइन, बहुत भेटेँ कि मैले, तर सबै कोही धेरै जसो कपाल अनि केटाहरूको ग्रुप बब्बालै जाँदो रहेछ रारा घुम्न चाहिँ। यस ठाउँ पनि राम्रो छ नि त, अब बिचबिचमा वेदरहरू एकदम यहाँ भ्यूहरू हेर्न पाइन्छ होइन, अनि माथि गएर भ्यू पोइन्टहरू अनि चिल हान्ने ठाउँहरू छ, त्यही भएर पनि जान्छ होला सायद होइन।
छ अनि यस्तो डेन्जर त बाटो फेरि। जानु त मुला, मलाई जानै मन लाग्छ भने जा, जान सक्दैनस् भने फेरि के को टिटिटे हो त फेरि। यहाँ चाहिँ यस्तो डेन्जर छ कि यो कि त कटाइ जानु हर्न हानेपछि, कि त भने पछि पछि गएर जिस्काएर नबस्नु क्या। मलाई यस्तो रिस उठ्छ यस्तो मान्छेहरू देखेर। उसले कट्न सक्दैन त के को टिटिटे हो, कट्न सक्छ भने जानु गई। ल अब हल्का ड्रोन सट पनि भिडियो पनि हेर्नुपर्छ है। अब टक्क ड्रोन सट भिडियो गर्छु त म यो ठाउँमा कस्तो देखिँदो रहेछ। ओ त्यहाँबाट त उडाइदिन्छु है त।